हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 8 को 2083 इयरको रिड मोर बिएलई सेट बुकको पेज नम्बर 323 पल्टाउनु भयो भने त्यहाँनिर सेट 13 भनेर लेख्या होला है। अब आज यस भिडियोमा चाहिँ सेट 13 को बेसिक लेभल एक्जामिनेसन 2082 को विराटनगर मेट्रोपोलिटन सिटीको क्वेसन नम्बर 1 को एबिसी हामी सल्भ गर्छौँ है। ल, अब हामी सुरु गरौँ। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त? Study the given Venn diagram and answer the following question। अब यो भेन डायग्रामलाई चाहिँ स्टडी गर र हाम्रो यो क्वेसनहरूको एन्सर दियो भनेर भनेको छ है। ल, अब क्वेसन नम्बर एमा के भनेको क्वेसन पर? Define disjoint set। अब डिसजोइन्ट सेट भनेको के हो त, त्यसलाई डिफाइन गर भनेको छ। अब यसको एन्सर के लेख्ने म सिकाउँछु है। अब यो डिसजोइन्ट सेटको डिफिनेसन के लेख्ने भनेपछि नि, the two set having no common element, having no common element, no common elements is called disjoint set, is called disjoint set। सक्यो एन्सर। यति एन्सर लेख्यो भने यो एकदम इजी पनि एन्सर हो, एकदम पर्फेक्ट पनि एन्सर हो यो है। ल, अब यसको मिनिङ के हो त म बुझाउँछु ल यसको। अब the two set है, कुनै दुईवटा सेट छ, मानौँ अब यहाँनिर A is equal to 1 2 3 छ, बी is equal to चाहिँ 4 5 6 छ। अब यो ए र बी भनेको त दुईवटा सेट भयो नि होइन र? अब दुईवटा सेट भयो, त्यही भने यहाँनिर the two set having no common element। अब यो दुईवटा सेटमा केही कमन इलिमेन्ट छैन क्या। कमन इलिमेन्ट भनेको के हो त? दुइटामा कुनै पनि नम्बर सेम सेम छैन। अब हेर त, यसमा 1 छ, यसमा कहीँ 1 छ त? छैन। यसमा 2 छ, यसमा कहीँ 2 छ त? छैन। यसमा 3 छ, यसमा कहीँ 3 छ त? छैन नि है। हो, यदि सेम सेम नम्बर भेटेन भने नि हो, त्यसलाई के भन्छ त? डिसजोइन्ट सेट भन्छ। ल, अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर त? Write improper subset of M। अब हाम्रो यो भेन डायग्रामको होइन, यो एम भन्ने सेट छ नि, यो एम भन्ने सेट यहाँ लेखाएको छ नि है, एम लेखाएको छ नि, भनेपछि यो गोलो भनेको एम सेटको भयो कि है। अब यो गोलोको, यो एम सेटको इम्प्रोपर सबसेट निकाल भनेको छ। ल, पहिला अब यो भेन डायग्राममा यो एम सेटभित्र के के इलिमेन्ट छ हेर त, यो गोलोभित्र के के इलिमेन्ट छ हेर त, आर छ, ओ छ, अनि एस छ, अनि ई छ होइन र? यो एस र ई एमको पनि हो, यो एस र ई एनको पनि हो है। भनेपछि यो गोलोभित्र एस र ई पनि पर्छ नि है। भनेपछि आरओएसई पर्यो है यो गोलोभित्र है। भनेपछि एम सेट के के हो त? आरओएसई है। पहिला यो कुरा लेखौँ पहिला। ल, एम इक्वल के के छ त हाम्रो? आरओएसई है। हो, अब हाम्रो एम सेट भयो नि होइन र? अब यो एम सेटको त इम्प्रोपर सबसेट निकाल्न भनेको छ। ल, अब यसको इम्प्रोपर सबसेट कसरी निकाल्ने त? इम्प्रोपर सबसेट इक्वल टु भनेर लेख्ने है। अब हेर, इम्प्रोपर सबसेट निकाल्दाखेरि नि जे हाम्रो क्वेसन छ नि, यो हाम्रो क्वेसन हो नि त होइन, भनेपछि जे क्वेसन छ नि हो यही एन्सर लेख्ने हो क्या, आरओएसई। अब यो सेटको निकाल्ने भने हो नि त इम्प्रोपर सबसेट। अब यही सेटको सेम कुरा सारिदिने कि सेम सेम सबै कुरा सारिदिने, यहाँको सबै कुरा सारिदिने, यति एन्सर सक्यो। ल, अब क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त? If the element S and E are removed from both set M and N, then what type of set will M and N be? अब हेर, अब यो भेन डायग्रामभित्र होइन, कहीँ यहाँनिर एस र ई लेखाएको छ नि होइन र, यहाँ बिचमा यहाँनिर एस र ई भन्ने इलिमेन्ट छ नि है। अब त्यो एस र ई भन्ने इलिमेन्टलाई नि हटाइदियो भने, के भन्छ, रिमुभ भनेको के हो त? हटाउनु। अब यो एस र ई इलिमेन्ट हटाइदियो भने अब यो एम र एन त कुन टाइपको सेट बन्छ त? ओभरल्यापिङ भन्छ कि डिसजोइन्ट भन्छ? हो, त्यो फाइन्ड गर भनेको छ क्या। कुरा बुझ्यो नि? अहिले हाम्रो यो भेन डायग्राम कुन टाइपको छ भन त? अहिले हाम्रो यहाँ बिचमा यस र ई कमन आएको छ नि होइन र है। यो यस खालको भेन डायग्राम तासेर दियो भने नि, यसरी भेन डायग्राम तासेर दियो भने अनि बिचमा एस र ई अथवा केही नम्बर लेखाएको छ भने बिचमा होइन, यो कुन सेट हो त? यो ओभरल्यापिङ सेट हो। किनकि यहाँ बिचमा यहाँ नम्बर दियो, यसो भने के हो त? यहाँ बिचमा कमन इलिमेन्ट आएछ। यो एस र ई त के हो? कमन इलिमेन्ट हो। यसरी कमन इलिमेन्ट आयो भने के हो त? यो ओभरल्यापिङ सेट हो है। अब यो एस र ई हटाइदियो भने के हुन्छ त? अब यहाँ बिचमा कमन इलिमेन्ट आउँछ त? आउँदैन नि त। यो एस र ई हटाइदियो भने त अब यो एम र एनमा के कमन इलिमेन्टै हुँदैन नि। कुरा बुझ्यो नि? भन्छ अब के हुन्छ त? डिसजोइन्ट सेट हुन्छ। यो एस र ई हटाइदियो भने के हुन्छ त? डिसजोइन्ट सेट हुन्छ। भन्छ पहिला हामी यसलाई पहिला लिस्टिङ गरौँ है त। ल, एमभित्र के के छ भन त? एमभित्र छ आर छ, ओ छ, एस छ, ई छ होइन। अनि एनभित्र के छ र त? एनभित्र एस छ, ई छ, अनि ए छ, अनि टी छ होइन। यति कुरा छ है। अब हेर, अब यो दुइटै सेटभित्र यस ई छ है, एन सेटभित्र पनि एस ई छ नि है। यसलाई के भन्छ त? कमन इलिमेन्ट क्या। दुइटामा यस र एस सेम छ, ई र ई सेम छ नि होइन र, यसलाई भन्छ कमन इलिमेन्ट। अब क्वेसनले के भनेको छ त?
एस र ईलाई त दुइटै सेटबाट हटाउने भनेको छ क्या है। Remove S and E from both M and N set, दुइटै सेटबाट यो एस र ईलाई हटाइदिएला मानौँ। अब यो एस र यसमा छैन अब है। ल, अब भन त, अब दुइटामा केही कमन इलिमेन्ट आयो त? अब यो एस र ई त हट्यो। अब यहाँ ओ छ, यसमा कहीँ ओ छ त? छैन। यसमा ए छ, अब यो माथिपट्टि कहीँ ए छ त? छैन नि। अब दुइटामा केही पनि अब सेम सेम आइरहेको छैन नि त। भन्छ अब यो एम र एन के भयो त? डिसजोइन्ट सेट भयो है। अब एन्सर के लेख्ने हामी? If we remove element S and E, यदि हामी होइन इलिमेन्ट यस र ई है, एस र ई इलिमेन्ट रिमुभ गरिदियो भने फ्रम है, from both set M and N, त्यो दुइटै सेटबाट, एम र एनको दुइटै सेटबाट रिमुभ गऱ्यो भने अब के भन्छ त अब तिनीहरू? अब they will be disjoint set। अब तिनीहरू कुन सेट बन्छ त? अब डिसजोइन्ट सेट बन्छ। अब अघि नै ओभरल्यापिङ थियो, अब डिसजोइन्ट सेट बन्यो। अब सक्यो एन्सर, यति एन्सर हो।